गुड मर्निङ एन्ड नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो मिनी ब्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। मलाई चाहिँ रुगा खोकीले नसनस पारेको छ साथीहरू। बिहान उठ्ने बित्तिकै आफ्नो बेडसिटहरू चेन्ज गरेँ, ब्ल्याङ्केट पनि सर्लक्क पट्टाएर राखिदिएँ साथीहरू। आज चाहिँ म हजुरहरूलाई मेरो बिहानको रुटिन देखाउन गइरहेको छु। कपडाहरू छरिपरि थियो, त्यो कपडाहरू पनि सबै पट्टाएर राखेँ। कुसन र गुडियालाई नि एक ठाउँमा राखेँ। अनि त्यसपछि पोछा लाउन थालेँ। पोछा लाएर सकिसकेपछि यतापट्टि कुखुरा हालेको छु, कुखुरालाई दाना पनि दिएर सकेँ साथीहरू। अनि यता भाँडा माझ्न थालेँ साथीहरू। भाँडा चाहिँ पुरा आमाले मस्काइरहनु भएको रहेछ होइन। अनि साथीहरूले कमेन्ट गर्नुभएको थियो भाँडा माझ्दा मजा लाग्छ भनेर। के गर्नु साथी, मजा नलागे पनि गर्नै पर्यो होइन र। भाँडा माझेर भ्याएपछि चाहिँ मैले बोतलहरूमा पानी भरेँ अनि गाग्रीमा नि पानी भरेँ। गाग्रीमा पानी भरेर भ्याएपछि अनि यता दुध बसालेँ साथीहरू। चाहिँ चिया बसालेलाई दुध, पाउरोटी र अन्डा दिएँ। नानीले चाहिँ मजाले खाइन् साथीहरू। लागि चाहिँ यता चिया पाक्दैछ। करेसाबारीतर्फ लागेँ, करेसाबारीतर्फ बोडी टिपेर भ्याएँ साथीहरू। टमाटर पनि फलेको थियो साथीहरू। दिदीको फोन आएको भएर साथीहरू खाना पकाएको चाहिँ रेसिपी राख्न पाइनँ। अनि म कपडा धुन थालेँ आफ्नो कपडा। के गर्नु साथीहरू, हामी छोरी मान्छेको कामै यही हो। पनि धोएर भ्याएँ। नानीहरू पनि कति चकचक गरेकी। कपडा चेन्ज गरेर खाना थालेँ। अनि नानीलाई लिएर बोर्डिङतर्फ लागेँ। नानीहरू पनि कति खुसी भएर खेलेकी। कुखुराहरू धेरै चकचक गऱ्यो भने मिसले बाहिर बाहिर पठाइदिनु भयो। अनि हामी चाहिँ बाहिर लिएर खेलाएको। हेर्नु न आमा, यति धेरै खेलाउने भएर पनि पिङ खेल्न पऱ्यो अरे। हेर्नु त साथीहरू, कति मजाले पिङ खेलिरहेको, कति खुसी हुने कि बुढाहरू। पिङ खेलेर भ्याएँ। अनि त्यसपछि चाहिँ मिसले बाहिर सबैलाई बाहिर लिएर र एक एक गरेर चिप्लिटी खेलाइदिनु भयो। भन्दै आजलाई मेरो मिनी भ्लग यहीँ समाप्त गर्न चाहन्छु।